आमामा यी यहाँ बेड छ तर पानी छ यहाँ देख्न सक्नुहुन्छ। यस्तो बिजोग रमाइलो भयो नि बाफ्रे। ए देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पसल यहाँ दुनोट पसलमा पानी छिरेर यस्तो। ए बाफ्रे बाफ, ए म नि अहिले चाहिँ भित्र पसिदिएको है, कहाँ कहाँ छिरो भनेर। यो आलु चिप्स बनाउने ठाउँ हो। पसलभित्रै पानी।
ए माछा पालन गर्ने।
अब यहाँ दुनोट छोडेर माछा पालन गर्नु ल। ए हे भित्रै जाँदा सबै। यहाँ चाहिँ अलिक अर्कै बनाउनु पर्ने रहेछ। राइट, यहाँ यस्तो यो सबै भित्र छिरेर पानी यहाँ बाफ्रे।
ठुलो पानी परेपछि
ल बहिनीहरू पौडी खेलिरहेछन्,
यहाँ त सबै भइहाल्छ।
भित्र छिरेछ सबै। यस्तो बिजोग आधी घन्टा नै राम्रो भएन, आधी घन्टा जस्तो भयो होला पानी परेको। यहाँ सबै पसलभित्र पानी छिरेर।
अहिलेसम्म चाहिँ अब यसो माथि माथि उचालेको, अझै आयो भने त के गर्ने?
अनि अलि बेर आयो भने त यो त माथिसम्म जाने। देख्न सक्नुहुन्छ साथीहरू, यो मेरो पसल अगाडि खोला बगेको, यस्तो खोला बगेको छ नि। यो चाहिँ मेरो पसल हो। त्यो बाहिर खोला बगेको छ, यो बाइकै डुबिरहेछ। यस्तो छ यी अवस्था, रोडको अवस्था। यस्तै यो सहर बजारमा पिच गरेको ठाउँमा एकछिन पानी पऱ्यो भने यस्तो भइहाल्छ। यहाँ डुबिसक्यो यहाँ। ल हेर्नुहोस् यहाँ पानी कस्तो छ यो रोडभरि। बाबा रोड त देखेको छैन। ल साथीहरू यस्तो छ पानी आमामा भरेर यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ यस्तो छ बाबा। ए यहाँ पुरै भरिसकेको छ। उहाँ भरिएर यस्तो बिजोग भएको छ, यस्तो बिजोग के भएको यो? एकछिन पानी पऱ्यो कि डुबिहाल्नु पर्ने। ए यस्तो डुबेको छ, घर डुबो घर डुबो। ए यस्तो डुबेको छ यहाँ बाफ्रे। पानी त अलि कम भयो तर रोड पुरै कुरिएर यहाँ हेर्नु नि, यहाँ यो अवस्था। यहाँभित्र पानी त टरभित्र पानी छिरो, यस्तो छ है। देख्न सक्नुहुन्छ साथीहरू यो भक्तपुरको अवस्था यस्तो। एकछिन पानी पर्दैमा एक घन्टा नि पानी परेको, एक घन्टा नि भएको छैन, तर यस्तो अवस्था छ है। यस्तो भरेर यहाँ हेर्नु नि, यहाँ त स्कुटर बाइक कुदेको त्यहाँ यस्तो अवस्था छ। एक घन्टा पानी परेको छैन, लगभग आधी घन्टा लगभग भयो होला पानी परेको। यस्तो भइरहेछ। ऊ त्यहाँ पानी छिरेर घरभित्र पानी छिरेर ऊ एउटा एउटा पलाइका खाटका उलेर रोकेर बसेछ यहाँनिर। यहाँ यो पल्लो घरमा देख्न सक्नुहुन्छ यस्तो छ यहाँ। उता पानी जाने खाल्टोमा मान्छेले प्लास्टिक हालेर रोकिदिएछन् त्यो गाडानिर। त्यहाँ चाहिँ घरभित्र पानी छिरेर पुरै
दुनियाँ पसला सबै छिरेछ।
ए सबै पानी छिरेर यहाँनिर। ए पसलभित्र पानी छिरेर के भएर पसलभित्रै पानी।
ए माछा पालन गर्ने।
अब यहाँ दुनोट छोडेर माछा पालन गर्नु ल। ए हे भित्रै जाँदा सबै। देख्न सक्नुहुन्छ साथीहरू यहाँ पसल यहाँ दुनोट पसलमा पानी छिरेर यस्तो। ए बाफ्रे बाफ, ए म नि अहिले चाहिँ भित्र पसिदिएको है, कहाँ कहाँ छिरो भनेर। यो आलु चिप्स बनाउने ठाउँ हो। आमामा यी यहाँ बेड छ तर पानी छ यहाँ देख्न सक्नुहुन्छ। यस्तो बिजोग रमाइलो भयो नि बाफ्रे। ए यहाँ बेड छ तर पानी यस्तो पानी छिरे। यो कस्तो ढोका हो यो? यता नि छिरेको
आइपुगेको छैन होइन।
ए यता चाहिँ त्यो गेटबाट यता आएको रहेनछ।
ए पोहोर राति त भित्रै यसरी आएको थियो, अहिले नछिर्यो भए आइसक्यो।
हो, यो पुरै भ्याएको।
यहाँ हेर्नु नि, यहाँ पसलभित्र फोहोर त पुरा आएको रे, अहिले त रोक्यो रे। किचनहरू यहाँ यस्तो छ, पानी यस्तो छ। बाफ्रे, यो पानी कहिले निकाल्न सक्नु? छिर्ने दुलो पनि छैन होला होइन त? फ्यालेकै भर्न सक्नु पर्यो,
यहाँ छैन नि, गेट अल्गो छ, यहाँ त आलो रमाइलो ठाउँ
त्यो फ्यालेर सक्ने होला होइन त?
यो अलिकति चाहिँ जान्छ त्यहाँबाट होइन, तर यहाँ त आलो गोलियो छ।
ए आपा। ल साथीहरू, यहाँभित्र पानीहरू नि यहाँ बिजोक रमाइलो भयो नि पानी छिरेर। पानी छिरेर साथीहरू यस्तो छ अवस्था दुनोट पसलमा। धन्न यो राखेर, नत्र भने तल हुने भने सबै भिज्ने छ मैदा त।
त्यही भनेर यो गरेको क्या।
पहिला भिजेन,
पोहोर अनि एकचोटि उठाउन कम त बिजोग भएको
काम छैन खतरै। ल यहाँ माछा हाल्दै हुन्छ।
यहीँ पट्टा आँटिसक्यो यहाँबाट यतै। अब एकछिन गऱ्यो भने त यो पनि यहीँबाट जान्छ।
अझ आउँदैछ। ल उसिनेको आलु पनि जान्छ,
उसिनेको होइन नि, त्यो बिग्रेको छाम्नेको।
त्यो त उसिनेको छ त। ए
यो जुन छ नि यो
ल ए ल साथीहरू, पानी छिरेर यस्तो भएको छ यहाँ। ए दुनोट पसलभरि देख्न सक्नुहुन्छ। म त झन्डै पानीमा मोबाइल झरेन, च्याप्पै समाति हालेर मात्रै। ए अझ पानी ठुलो आउँदैछ हौ,
इँटा हेर्नु
हेरेको अब
यसरी रोकेर राख्नु भएको छ र पनि।
अलिकति
ए घरबेटी अङ्कलहरू यसरी पानी रोकेर बस्नु भएको छ।
त्यहाँ फेरि खोलेको छ है खुट्टा बस।
ल
यहाँ यो समात्नु त म इँटा लिएर आउँछु, यहाँ समात्नु त म इँटा लिएर आउँछु।
यस्तो पानी छिरेर भित्र हेर्न सक्नुहुन्छ, पानीको दह दह।
यहाँ मान्छे जानै पाएन।
ल यस्तो छ अवस्था साथीहरू। धन्न धन्न यहाँ मेरो पसल त अल्कोमा छ र मात्रै, यति अल्कोमा त्यति पस्दैन, त्यहाँ त छिरिसकेको पानी। देख्न सक्नुहुन्छ साथीहरू, त्यहाँ बोरा राखेर मान्छे हिँड्ने ठाउँमा हेर्नु त, बोरा अनि गाडा तरकारी राखेर अनि त्यहाँ मान्छेहरूलाई जबरजस्ती हिँड्न बाध्य भएको छ। यो दिदीले चाहिँ कराउँदैछ। त्यो गाडा अब निकाल्न लाग्दैछन् साथीहरू। त्यहाँ मान्छेहरू हिँड्ने ठाउँमा राखेर त्यो बोरा राखेर तरकारी राखेर निकै अप्ठ्यारो भइरहेछ मान्छेहरूलाई हिँड्दाखेरि, त्यही भएर हटाउन खोज्दैछन्, हटाउँदैछन्। यहाँ हेर्नु न, यहाँ खोलो हेर्नु न, खोलो मेन कुरो चाहिँ खोलो हेर्नुहोस्, यस्तो भइरहेछ यहाँ। यतापट्टि यो खाली सटो त होइन, तर मान्छेको, तर अहिले 2-4 दिन भयो नआएको, त्यही भएर त्यहाँ राखिरहेछन्। त्यस्तो भइरहेको छ। यहाँको पानी अहिले अलिक घटेछ, यहाँबाट छिरेछ। अहिले यस्तो हुँदै रहेछ यहाँको अवस्था, गाह्रो छ। ल हाल्दैछु। हाम्रो घरबेटी बाँच्यो उहाँ बिजोको अवस्थामा, घर यस्तो भएर घरभित्र पानी छिरेर हाम्रो यहाँ साउजी चाहिँ यहाँ दुनोट पसले साउजी चाहिँ यहाँ साउजीको पसलभरि पानी छिरेर अहिले त हल्का छिरेछ। हेर्नु त यहाँबाट चाहिँ घट्दै गएछ, भित्र कुनै अलिक कम हुँदैछ, भित्र कुनै आउँदैछ।
हल्का कम्ती गर्दै गयो नमुना, उताबाट अलिअलि ढाडुले निकालिदिँदै गयो, पानी कम्ती हुँदै गयो।
यस्तो अवस्थामा छ यो दुनोट पसल। यस्तो हुँदैछ।
कोठाको चाहिँ त्यो छाता मुनिहरूबाट चाहिँ
साउजीलाई चाहिँ निकै हत्तु भइरहेको छ त्यहाँ उ गर्नको लागि।
पानी रह्यो साथीहरू है, सानो भयो तर यो खोलो घटेन। खोलो भन्ने कुरो यस्तै छ। यहाँ पनि पानी छेकिरहनु भएको छ साहुजी साहुनीहरूले। मैले एकछिन त समाइदिएँ तर लडेको भएर खोलो भएको हेर्न सक्नुहुन्छ। यो एक घन्टा नि पानी परेन तर यस्तो बिजोग बनाइदियो यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँ हेर्नु, छेक्ने छेकेका छन्, समाउने समातेका छन्, घरभित्र पानी स्वाटसुट छिरेर धेरै समस्या परेछ। यो ठाउँ ठाउँमा यो पानी छिर्ने ठाउँ त छ नि, तर त्यहाँ सबै थुनिएर के जे पाए त्यो छेस्काहरू छिरेर थुनिएरको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो साथीहरू। यो खासमा त्यो पल अलि सफा गर्ने हो भनेदेखि चाहिँ यस्तो साह्रो चाहिँ हुँदैन थियो, तर त्यो सफा नगर्ने अनिखेर जति जिङ्गल्टा आएर बस्छ त्यहीँ बस्छ, थुनिन्छ गरेर चाहिँ यो यस्तो रोड भरेको। एक घन्टा नि परेन पानी, तर यस्तो बिजोग भयो। साथीहरू अब रोड पनि निकै कम हुँदै गयो है, अब चाहिँ रोडमा पनि पुरै कम हुँदै गयो।
यतै बास बस्नुपर्ने जस्तो लाग्यो त बाबु मलाई।
अब घटो आन्टी अब त देखिन थाल्यो।
अब अलिक हिँड्नुमा यस्तो जोगेर बस्छ, जान कस्तो सिकसिक लाग्यो।
पानी सर आउने बित्तिकै पस्नु भएको भित्र अहिलेसम्म।
अँ भने हेर के गर्छ, बरु अलिक भिजेर पनि जानुपर्ने रहेछ। के मऱ्यो हस्पिटल जाने यस्तो पानी आयो भन्ने
त्यही त ठिक छ अब,
ठिकै त नबित्ने भएर बित्ने भइरहेको जानु
त्यही त ल।
यस्तो हेर्न पाइँदैन नि।
रोडमा यस्तो छ, अब भित्र नि बहिनीले निकालिसक्यो अलिअलि। ठिक छ मुनि? ल ठिक छ ठिक छ, हात त हैरान छ। साथीहरू बहिनीले बढी बढी निकालिरहेको छ त्यहाँ, बिचरा छ्या भन्छ नबनाउनु छ्या अरे। ल सरसफाइ हुँदैछ। ल साथीहरू पानी निक्लिँदैछ यहाँ यस्तो अवस्थामा। अब रोडको पनि भुइँ देखिन थाल्यो है। ओके साथीहरू, अब चाहिँ भिडियो छोटो मिठो हेर्नु न, त्यस्तो पसलभित्र पानी छिरेर तनाव भयो। म पनि यसो भित्र गएर अलिअलि हेल्प गरेँ अनि आएँ। ओके साथीहरू, अब फेरि भेटौँ अर्को नेक्स्ट भिडियोमा। अहिले चाहिँ बाई बाई, हेरिदिनु होला भिडियो कस्तो लाग्छ सम्पूर्णलाई। ओके बाई बाई साथीहरू, bye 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 bye, love you all.